नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 27 मा चाहिने वर्ड मिनिङ है, लेसन 27 मा चाहिने वर्ड मिनिङ चाहिँ मैले लिएर आएको छु है त। दाई निज्यू नाना खा भने के हो त? लेसन 27 है त। अब सुरु गरौँ भोकाबुलरी वर्ड मिनिङ है त। अब यसमा छ खाइमास छ है, यो खाइमास। अब यो खाइमासको चाहिँ हैन केदेखि बनेको भन्दाखेरि चाहिँ के हो त? खाउदेखि बनेको। कुन क्रिया हो त यो? यो चाहिँ भगवान हो है त। यही खाउदेखि यही खाइमास भएको, ऊ केमा गयो? इमा गयो, अनि के लाइन्छ? मास, खाइमास है त। अब खाउ, अब यो N4 को लेभलमा आइसकेपछि खाइमासको अर्को नि मिनिङ लाग्छ है त। हामीले N5 मा यसलाई चाहिँ किन्नु भनेर बुझेका थियौँ भने अब N4 मा यसको अर्को एउटा थप मिनिङ थपियो, राख्नु यानि कि पाल्नु भन्ने मिनिङ लाग्छ है त। अब यो के भयो त? सुरुमा चाहिँ खाइमास भनेको चाहिँ टु बाई भयो हैन, अर्को चाहिँ के भयो त? टु किप पेट भयो। पेट भनेको चाहिँ जनावरहरू हैन, अर्को चाहिँ किन्नु, किन्छु भयो, अर्को चाहिँ जनावरहरू एनिमल्सहरू चाहिँ राख्छु, जस्तै कुकुर राख्छु हैन, कुकुरहरू चाहिँ पाल्छु, खाइमास यसरी। अर्कोमा जाउँ तातेमास। तातेमास भनेको केदेखि बनेको? यो तातेरुदेखि बनेको। तातेरु भनेको ठडाउनु, बिल्डअप गर्नु, बिल्ड गर्नु हैन। कुन क्रिया हो त यो? यो चाहिँ भर्ब टू हो। त्यही भएर चाहिँ भर्ब टू हुँदा चाहिँ रुला काट्ने, रुला काटेर अनि के लाउँछ? मास, अनि ताते मास भएको। यसको मिनिङ के हो त? टु बिल्ड, बनाउनु, ठडाउनु, जस्तै घर बनाउँछु हैन, ताते मास, यसरी उचियो ताते मास, घर बनाउँछु यसरी। त्यसै गरी अर्कोमा छ हासिरी मास। हासिरी मास भनेको चाहिँ हासिरुदेखि बनेको। हासिरु भनेको चाहिँ रन, कुद्नु हैन। कुन क्रिया पर्छ यो? यो चाहिँ भगवानमा पर्छ। त्यही भएर रु चाहिँ केमा गयो त? रिमा गयो, अनि मास, हासिरी मास भने के हो त? टु रन, रन कुद्नु हैन। जस्तै मिची हो हासिरी मास भनेको चाहिँ बाटो कुद्छु, बाटोमा कुद्छु भन्ने मिनिङ लाग्छ। त्यसै अर्कोमा छ मिची भनेको चाहिँ रोड है, बाटो। अर्को छ तोरी मास। अब यो तोरी मास भनेको केदेखि बनेको त? यो तोरुदेखि बनेको। केदेखि बनेको त? तोरु। अब तोरुको मिनिङ के लागेको थियो भन्दाखेरि एउटा फोटो खिच्नु हैन, अर्को चाहिँ पिकअप, उठाउनु अथवा टिप्नु भन्ने मिनिङ लाग्छ भने अब अर्को N4 मा चाहिँ के लाग्यो त? लिनु, लिनु, लिनु लाग्छ है। तोरी मास भने के हो त? अब लिन्छु। जस्तै यासुमियो तोरी मास भनेको चाहिँ बिदा लिन्छु भन्ने मिनिङ लाग्छ। अब के के मिनिङ लाग्यो भन्दाखेरि फर्स्टमा फोटो खिच्छु, सेकेन्डमा टिप्छु, पिकअप केही कुराहरू टिप्छु हैन, त्यसै गरी थर्डमा चाहिँ लिन्छु। यासुमियो तोरी मास भनेको चाहिँ बिदा लिन्छु भन्ने मिनिङ लाग्छ। अर्कोमा जाउँ मिएमास। मिएमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ मिएरुदेखि बनेको। केदेखि बनेको त यो? मिएमास भनेको चाहिँ मिएरुदेखि बनेको। कुन क्रिया हो त यो? भर्ब टू हो। मिएरु भनेको देखिनु, यो चाहिँ देखिनु लाग्छ भने अब यो मिएमास भनेको के हो त? अब यो देखिन्छ भन्ने मिनिङ लाग्छ, देखिन्छ हैन। अब भर्ब टू हुँदाखेरि रुला काटेर अनि मास लाउने अनि मिएमास हुन्छ। त्यसै गरी यामा ओ मिएमास भनेको चाहिँ पहाड देखिन्छ भन्ने मिनिङ लाग्छ। त्यसै अर्को भन्छ किकोएरु। किकोएरु भनेको केदेखि बनेको भन्दाखेरि चाहिँ किको एरुदेखि बनेको, किकोएमास। किकोएमास चाहिँ केदेखि बनेको त? किकोएरुदेखि बनेको। कुन क्रिया हो त यो? यो पनि भर्ब टू हो। अब यसको मास लाँदाखेरि चाहिँ रुला काटेर के लाउने? मास लाउने, अनि किकोएमास हुन्छ। अब किकोएरु, किकोएरु भनेको चाहिँ सुनिनु भन्ने मिनिङ लाग्छ भने किकोएमास चाहिँ सुनिन्छ भन्ने मिनिङ लाग्छ। किकोएमास भने के हो त? सुनिन्छ। जस्तै ओतोगा किकोएमास भनेको चाहिँ साउन्ड सुनिन्छ भन्ने मिनिङ बुझिन्छ। ओतो भने के हो त? साउन्ड। त्यसै अर्कोमा जाउँ देखिमास। देखिमास भनेको के होइन, यो देखिरुदेखि बनेको हो। यो देखिरु भनेको के हो त? Can do.
हैन, नेपालीमा चाहिँ सक्नु, सक्नु, देकिरु भनेको सक्नु। कुन क्रिया हो त यो? यो भर्ब टु हो। त्यो रुला काटी के लाउने? मास लाउने। अनि देखिमास, देखिमास भनेको चाहिँ सक्छु भन्ने मिनिङ बुझ्छ। के बुझिन्छ त? सक्छु। अर्कोमा चाहिँ हिराकीमास, हिराकीमास भनेको चाहिँ हिराकुदेखि भनेको भवान हो यो। हिराकु भनेको चाहिँ ओपन गर्नु हैन, यो पनि खोल्नु, जस्तै कम्पनीहरू खोल्नु, कम्पनीहरू ओपन गर्नु, कुनै बिजनेसहरू खोल्नु, बिजनेसहरू ओपन गर्नु, हिराकु हैन। अनि त्यसै गरी यो चाहिँ भवान हो, त्यही भएर यसको मास लाँदाखेरि चाहिँ कुलो हटाएर के लाउने? मास लाउने। अनि कुलो हटाएर के हुन्छ अनि मास लाउने, अनि हिराकी मास हुन्छ है। हिराकी मास भनेको के हो त? ओपन गर्छु भन्ने मिनिङ बुझिन्छ है। जस्तै कुको भनेको एयरपोर्ट, कुकोगा हिराकी मास भनेको चाहिँ एयरपोर्ट चाहिँ ओपन गर्छु, यानि कि एयरपोर्ट चाहिँ ओपन हुन्छ भन्ने मिनिङ, यानि कि एयरपोर्टको बिजनेस हैन, एयरपोर्टको बिजनेस चाहिँ ओपन हुन्छ भन्ने मिनिङ बुझाउँछ यसरी है त। जस्तै खाइस्या, खाइसा हो हिराकी मास भनौँ भने कम्पनी चाहिँ खोल्छु, कम्पनी चाहिँ ओपन गर्छु भन्ने मिनिङ बुझाउँछ यसरी। अर्कोमा जाउँ सिनपाई, सिनपाई भनेको के हो त? यो चिन्ता है, चिन्ता गर्नु भन्छौँ नि, चिन्ता। त्यसो अर्कोमा जाउँ पेटो, पेटो भनेको पेट है, स्मल स्मल घरपालुवा भनौँ न, घरपालुवा जनावरलाई के भन्छ त? पेटो भन्छ है, पेट, घरपालुवा जनावर। अर्कोमा जाउँ तोरी, तोरी भनेको बर्ड, चरा, चराहरूलाई के भन्छ त? तोरी भन्छ है त। त्यसै गरी कोए, कोए भनेको चाहिँ भोइस है, यो के हो त? यो लिभिङ थिङ्सको भोइसलाई के भन्छ त? कोए भन्छ भने नन लिभिङ थिङ्सको साउन्डलाई के भन्छ त? ओतो भन्छ है त। अर्को भन्छ नामी, नामी भनेको वेभ, समुद्रको छाल, समुद्रको छालहरूलाई के भन्छ त? नामी भन्छ। त्यसै गरी हानाबी, हानाबी भनेको के होइन, यो फायर वर्क हो यो, यानि कि नेपालीमा यसलाई पटेका भन्छ है। हामी दसैँ तिहारमा पटेका पड्काउँछौँ नि, हो त्यसलाई के भन्छ त? हानाबी भन्छ है। जापानमा पनि वर्षमा एकपल्ट चाहिँ यसको हानाबी भन्ने फेस्टिभल नै छ, माचुरी छ हैन, त्यतिखेर खोलामा गएर चाहिँ पड्काउँछ है त। अर्कोमा जाउँ केसिकी, केसिकी भनेको चाहिँ के हो त? यो सिनेरी हो यो है त। यसलाई के भन्छ त? सिनेरी। नेपालीमा यसलाई के भन्छ त? दृश्य भन्छ है त यो हैन, नेपालीमा के भन्छ यसलाई? दृश्य। सिनेरी भनेको के हो त? खेसिकी। त्यसै गरी हिरुमा, हिरुमा भनेको चाहिँ दिउँसो है, दिउँसोको समयलाई के भन्छ त? हिरुमा भन्छ है त। अर्कोमा छ जिदोहान बाइकी, जिदोहान बाइकी अरू के होइन, यो भेन्डिङ मेसिन हो यो है। हामीले N5 मा पढिसकेका छौँ। अटोमेटिक सेलिङ मेसिनलाई के भन्छ त? जिदोहान बाइकी भन्छ। त्यसै गरी चुसिन हानबाई, चुसिन हानबाई भनेको अरू के होइन, यो चाहिँ अनलाइन सपिङ सेन्टरलाई के भन्छ त? अनलाइन सपिङ सेन्टरलाई के भन्छ त? च्युसिन हानबाई भन्छ हैन। मेलहरू चाहिँ हामीले चाहिँ मेलदेखि हामीले चाहिँ अथवा मेसेजदेखि हामीले चाहिँ सपिङहरू गर्छौँ नि, हो त्यसलाई के भन्छ त? च्युसिन हानबाई भन्छ। जस्तै एमाजोन भयो हैन, विदेशको, नेपालको जस्तै दराजहरू भयो, अरू अरू कम्पनी छ नि, हो त्यो अनलाइन सपिङ क्या, अनलाइन सपिङलाई के भन्छ त? च्युसिन हानबाई भन्छ है त। अर्कोमा जाउँ कुरिनिङ्गु, कुरिनिङ्गु भनेको चाहिँ के हो त? यो ड्राई भयो, यसलाई क्लिनिङ पनि भन्छ, यसलाई लन्ड्री पनि भन्छ है। के भन्छ त? कुरिनिङ्गु भनेको ड्राई क्लिनिङ लन्ड्री, यानि कि धोबीघाट, धोबीघाटलाई के भन्छ त? कुरिनिङ्गु भन्छ। अर्कोमा जाउँ इए, इए भनेको हाउस, घरलाई के भन्छ त? इए भन्छ। त्यसो अर्कोमा जाउँ मान्स्योन, मान्स्योन भनेको अरू के होइन, यो अपार्टमेन्ट हाउसलाई के भन्छ त? मान्स्योन भन्छ है। अपार्टमेन्ट हाउसलाई के भन्छ त? मान्स्योन भन्छ। अर्कोमा जाउँ किचन, किचन भनेको चाहिँ के हो त? किचन हो यो, भान्साघर हो। त्यसै अर्कोमा जाउँ पार्टी रुमु, पार्टी रुमु भनेको यो के हो त? यो पार्टी रुम, पार्टी रुमलाई के भन्छ त? पार्टी रुमु भन्छ।
अर्कोमा जाउँ खाता। खाता भनेको हामीले मिनानो निहोन्गोको लेसन 1 मा हामीले पढ्यौँ होइन, हितो। हितो भनेको मान्छे होइन, अनि खाता भनेको व्यक्ति होइन। हितोको पोलाइट फर्म हो क्या यो खाता भनेको, हामीले पढिसकेको छौँ, नयाँ नौलो छैन है यो। खाता भनेको के हो त? यो व्यक्ति हो। अर्कोमा जाउँ दाइ दोकोरो। दाइ दोकोरो भनेको के हो त? यो किचन हो है यो। काताकानामा चाहिँ किचनलाई के भन्छ त? किचन भन्छ होइन। त्यसै गरी हिरागानामा चाहिँ के भन्छ त? दाइ दोकोरो भन्छ है किचनलाई चाहिँ। अर्कोमा जाउँ गो। गो भनेको चाहिँ पछि होइन, यसले चाहिँ पछि हुन्छ। जस्तै फर इक्जाम्पल होइन, इचिजी गो भनौँ न। इचिजी गो भनेको के भयो त? अब इचिजी गो भनेको चाहिँ अब के भयो त? यो अब एक घन्टा पछि, यसरी क्या, एक घन्टा पछि भन्ने मिनिङ जनाउँछ है त। अर्कोमा छ शिखा। शिखा भनेको चाहिँ अन्ली, नेपालीमा चाहिँ यसलाई के भन्छ त? मात्रा है। यसलाई हामीले बाहेक भने पनि बुझ्दा हुन्छ है। शिखा भनेको चाहिँ अन्ली, नेपालीमा मात्र अथवा बाहेक भन्ने बुझ्दा पनि हुन्छ। अर्को भन्छ होखानो भनेको चाहिँ बिसाइड होइन, अरूको भनेको है त, बिसाइड भनेको। त्यसै गरी अर्को भन्छ हाकिरी भनेको चाहिँ क्लियरली, नेपालीमा यसलाई स्पष्ट भन्छ है त। होतोन्दो। होतोन्दो भनेको चाहिँ अलमोस्ट होइन, लगभग, झन्डै भन्छौँ नि, होतोन्दो। त्यसै गरी आकियाबारा। आकियाबारा के होइन, एउटा टोकियोमा भएको एउटा सहरको नाम हो यो। आकियाबारा भनेको चाहिँ टोकियोमा भएको एउटा प्लेसको नाम, एउटा सहरको नाम हो है त। अर्कोमा छन् खाइवा। खाइवा भनेको कन्भर्सेसन भइहाल्यो है त। खागु। खागु भनेको चाहिँ फर्निचर, फर्निचरलाई के भन्छ त? खागु भन्छ। त्यसै गरी होन्दाना। होन्दाना भनेको चाहिँ के हो त? किताब। किताब ऱ्याकलाई के भन्छ त? होन्दाना भन्छ है। किताब राख्ने ऱ्याकलाई के भन्छ त? होन्दाना भन्छ। युमे। युमे भनेको चाहिँ सपना है, ड्रिम। ड्रिमलाई के भन्छ त? युमे भन्छ। इच्छुका भनेको चाहिँ एक दिन हैन, अथवा कुनै दिन, एक दिन भन्छौँ नि, हो त्यसलाई के भन्छ त? इचुखा भन्छ। यो तातेमास, यो तातेमास यतिको भनेको है यो ठडाउनु हैन, बिल्डअप गर्नु, ठडाउनु भन्ने मिनिङ लाग्छ। त्यसै गरी अर्को शुभराशि। शुभराशि भनेको चाहिँ यो चाहिँ धेरै राम्रो भन्ने मिनिङ बुझाउँछ है, यो राम्रो नै हो यो हैन। शुभराशि भनेको धेरै राम्रो, राम्रो नै भन्ने मिनिङ बुझाउँछ है त शुभराशिले चाहिँ। अर्कोमा जाउँ योमी मोनो हैन, पढ्ने वस्तु। कोदोमो ताची। कोदोमो ताची भनेको चाहिँ चिल्ड्रेन हैन, केटाकेटीहरूलाई के भन्छ त? कोदोमो ताची भन्छ है त। चिल्ड्रेन्सहरूलाई के भन्छ त? कोदोमो ताची भन्छ। दाइसुकी। दाइसुकी भनेको चाहिँ like very much, like very much है, अति नै धेरै मन पराउँछ। जस्तै सुकी, सुकीको पनि अझै दाइसुकी क्या, सुकी भनेको लाइक, दाइसुकी भनेको लाइक भेरी मच, अझै धेरै मन पराउँदा के भन्छ त? दाइसुकी भन्छ। अर्को छ माङ्गा हैन, के छ त अर्को? माङ्गा है त। यो माङ्गा भनेको चाहिँ अरू के होइन, यो कमिक अथवा कार्टुनहरूलाई के भन्छ त? यो माङ्गा भन्छ है त। अर्कोमा छ स्युजिनको। स्युजिनको भनेको अरू के होइन, यो चाहिँ हिरो हिरोनीहरूलाई के भन्छ त? हिरो हिरोनीहरूलाई के भन्छ त? स्युजिनको भन्छ है त। अर्कोमा छ खाताची। खाताची भनेको सेप, आकारलाई के भन्छ त? खाताची भन्छ। रोबोतो। रोबोतो भनेको अरू के होइन, यो रोबोट हो। यो रोबोटलाई के भन्छ त? रोबोतो भन्छ है त। रोबोटलाई काताकानामा रोबोतो भन्छ। अर्कोमा छ फुसिगिना। यो चाहिँ नयाँ एडजेक्टिभ हो। यो फुसिगिना भनेको चाहिँ मिस्टेरियस, फ्यान्टास्टिक भन्छ है त। यसलाई चाहिँ के भन्छ त? शानदार भनौँ न हैन, शानदारलाई के भन्छ त?
शानदार, रहस्यमय भन्छौँ नि, त्यसलाई चाहिँ फुसुगी भन्छ है त। अर्को छ पकेटो। पकेटो भनेको चाहिँ पकेट, पकेटलाई के भन्छ त? पकेटो भन्छ। ततोएबा, ततोए भनेको चाहिँ एक्जाम्पल, उदाहरण भनेको है त। अर्कोमा जाउँ चुकेमास। चुकेमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ चुकेरुदेखि बनेको है त। चुकेमास भनेको केदेखि बनेको त यो चुकेरु हैन, चुकेरु कुन क्रिया हो त यो? भर्ब टु हो यो है त। अनि यसको मास फर्म चाहिँ रुला काटेर अनि मास लाइन्छ, अनि के हुन्छ त? चुकेमास हुन्छ है। अब चुकेमासको मिनिङ के लाग्यो त? टु एट्याच हैन, टु एट्याच। चुकेमास भनेको के हो त? टु एट्याच, एट्याच गर्नु हैन, थप्नु अथवा एट्याच गर्नलाई के भन्छ त? चुकेमास भन्छ। अर्कोमा जाउँ जिउ। जिउ भनेको चाहिँ फ्रिली अथवा फ्रिडम भनौँ न हैन, स्वतन्त्र, फ्रिलीलाई के भन्छ त? जिउ भन्छ। त्यसै गरी सोरा, सोरा भनेको स्काई, स्काईलाई के भन्छ त? सोरा भन्छ। तोबीमास, तोबीमास भनेको चाहिँ तोबुदेखि बनेको है। तोबु भनेको फ्लाइ, उड्नु। कुन क्रिया हो त यो? यो चाहिँ भगवान हो। त्यही भएर चाहिँ बुकेमा गयो, बीमा गयो, अनि मास लाइन्छ तोबीमास। तोबीमास भनेको के हो त? टु फ्लाइ, उड्नु। अर्कोमा जाउँ स्योराई। स्योराई भनेको चाहिँ फ्युचर हैन, भविष्य। स्योराई भनेको के हो त? फ्युचर, भविष्य। डोराएमन, डोराएमन अरू के होइन, एउटा यो कार्टुन, कार्टुनको के हो त यो? क्यारेक्टर हो यो। डोराएमन भनेको एउटा कार्टुनको क्यारेक्टर हो। तपाईँले डोराएमन हेर्नुभएको होला हैन, युट्युबतिर टिभीतिर हेर्नुभएको होला। यो बिरालोको के हो त? एउटा यो क्यारेक्टर हो यो, त्यो पनि रोबोटको सेपको है त। त्यसै गरी अन्तिममा जाउँ मुखासी। मुखासी भनेको चाहिँ एसियन टाइम, ओल्ड एज, पुरानो दिनलाई के भन्छ त? मुखासी भन्छ। यानि कि प्राचीन, प्राचीन समयलाई के भन्छ त? प्राचीन समय, प्राचीन समयलाई के भन्छ त? मुखासी भन्छ। यसरी नै हामीले चाहिँ वर्ड मिनिङहरू मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो।